मिनासान कोनिचिवा, नमस्ते। जापानिज लेसनमा यहाँहरूलाई स्वागत छ।
यो भिडियोमा हामी एन् 3 लेसन 8 मा भएका रेन्स्युहरू गर्नेछौँ र सबैभन्दा पहिला नम्बर 1 लाई हेर्नुहोस्। नम्बर 1 मा हामीले दुईवटा ग्रामर पोइन्ट आइदा र आइदा नि भन्ने सिकेका थियौँ। यसलाई नम्बर 1 र 2 गरेर दिएको छ। नम्बर 1 मा आइदा सिकेका थियौँ, त्यसमा भएको रेन्स्युलाई पहिला हेर्नुहोस्। यसमा रेई भनेर दिएको सेन्टेन्समा खानोजो गा स्याबेरु भनेको छ अनि पछाडि खारे वा जुत्तो दामारु भनेको छ। भन्नाले उनी बोल्छिन्, ऊ चुप्प लागिरहन्छ। यसलाई यसरी गरेर देखाएको छ। खानोजो गा स्याबेत्ते इरु आइदा खारे वा जुत्तो दामात्ते इता भनेको उनी बोलुन्जेलसम्म ऊ निरन्तर अथवा ऊ लगातार चुप लागिरह्यो भनेको छ। यस्तै गरी तल हामीलाई तीनवटा एक्सर्साइज दिएको छ। नम्बर 1 मा चाहिँ देन्स्या नि नोरु अनि जुत्तो ओङ्गाकु ओ किकु भनेको छ। भन्नाले चाहिँ रेलमा चढ्नु र लगातार म्युजिक सुन्नु। यसलाई यसरी गर्न सकिन्छ। देन्स्या नि नोत्ते इरु आइदा जुत्तो ओङ्गाकु ओ किते इता भन्नाले रेलमा हुँदासम्म अथवा रेल चढुन्जेल मैले लगातार म्युजिक सुनिरहेँ भन्ने यसको अर्थ हुन्छ। र 2 नम्बरमा खाइ मोनो सुरु भनेको छ, केटा मान्छेले सपिङ गर्ने भनेको हो। इनो वा ओतोनासिकु मात्सु भनेको छ, भनेको चाहिँ कुकुर चाहिँ धैर्यपूर्वक पर्खिनु भन्ने अर्थ हो। यसलाई चाहिँ यसरी बनाउन सकिन्छ। ओतोको नो हितो गा खाइ मोनो शिते इरु आइदा इनु वा ओतोनासिकु मात्ते इता भनेको चाहिँ केटा मान्छेले चाहिँ किनमेल गरिरहँदा गरुन्जेलसम्म कुकुरले चाहिँ धैर्यपूर्वक पर्खिरह्यो भनेको हो। यस्तै गरिकन अब तेस्रो नम्बरमा चाहिँ हामीलाई जुग्यौ भनेको छ क्लास, अनि खारे वा नोतो ओ तोरानाई भनेको छ, उसले नोट लिएन भनेको हो। यसलाई चाहिँ यसरी गर्न सकिन्छ। जुग्यौ नो आइदा खारे वा नोतो ओ तोरानाकात्ता भनेको चाहिँ क्लास भइरहेको बेला अथवा क्लास भइन्जेल चाहिँ उसले नोट लिएन। अब नम्बर 2 मा भएको रेन्स्युलाई हेर्नुहोस्। नम्बर 2 मा हामीले आइदानी सिकेका थियौँ। यसको रेईमा भएको सेन्टेन्समा चाहिँ आनो किरेई नातोरी दोशितान देसका भनेर दिएको छ। त्यो राम्रो चरा के भयो भनेको हो। त्यसको पछाडि चाहिँ ब्राकेटमा देखाकेरु र निगेरु भन्ने दुईटा भर्बहरू दिएको छ। देखाकेरु भनेको निस्कनु र निगेरु चाहिँ भाग्नु। अब यसलाई यसरी गरेर देखाएको छ। देखाकेतेइरु आइदानी निगेते सिमात्तान्देस भनेको छ। त्यो भनेको चाहिँ म बाहिर निस्किएको बेलामा यो उडेर भागिहाल्यो भन्ने अर्थ हो। बेलामा भन्ने अर्थ आइदानीले दिएको छ। र यसमा हामीलाई तीनवटा जुन एक्सर्साइजहरू दिएको छ त्यसलाई गरौँ। अब नम्बर 1 लाई हेर्नुहोस्। नम्बर 1 मा चाहिँ जितेन्स्या दोशितान देसका भनेको छ, भनेको चाहिँ साइकल के भयो ह भनेको हो। पछाडि चाहिँ खाइ मोनोसुरु र नुसुमारेरु भनेको छ। खाइ मोनोसुरु भनेको किनमेल गर्नु र नुसुमारेरु चाहिँ चोरी हुनु। अब यसलाई यसरी बनाउन सकिन्छ। खाइ मोनोसिते इरु आइदानी नुसुमारेते सिमात्तान्देस भनेको चाहिँ म किनमेल गरिरहेको बेलामा चोरी भएर खत्तम भयो अथवा आपत पर्यो, हैन, चोरी नहुनु पर्ने थियो भयो भन्ने अर्थ यसले यसरी दिन्छ। र नम्बर 2 मा चाहिँ कोनो र्योरी भनेको छ यो खाना दोषितान देशका के भयो ह भनेको छ। देनवा सुरु भनेको फोन गर्नु र कोगेरु भनेको चाहिँ डढ्नु। अब यसलाई चाहिँ यसरी गर्न सकिन्छ। देनवा सिते इरु आइदानी कोगेते सिमात्तान्देस भनेको चाहिँ म फोनमा कुरा गरिरहेको बेलामा यो चाहिँ डढेर आपत भयो, बर्बाद भयो अथवा फसाद भयो भनेको मतलब चाहिँ नहुन पर्ने थियो भयो भन्दाखेरि सिमात्तान्देस भनेर यसरी प्रयोग गरिएको छ। आइदानी भनेको बेलामा। अब तेस्रो नम्बरमा चाहिँ हामीलाई निवा नहाना दोषितन्देसका भनेर दिएको छ, भनेको चाहिँ फुलबारीको फुललाई के भयो। त्यसपछि ब्राकेटमा चाहिँ र्योको भनेर दिएको छ भ्रमण। अर्को चाहिँ भर्ब छ खारेरु, खारेरु भनेको सुक्नु, मर्नु, बोट बिरुवाहरू चाहिँ डढेर जानु भन्ने अर्थ यसको हुन्छ। र यसलाई यसरी बनाउन सकिन्छ। र्योको नो आइदानी खारेते सिमात्तान्देस भनेको मेरो भ्रमणको बेलामा यो सुकेर मरिहालेछ अथवा मरिहाल्यो। अब नम्बर 2 तर्फ लागौँ। नम्बर 2 मा हामीले दुईवटा ग्रामर पोइन्टहरू सिकेका थियौँ, एकमा मादे र दुईमा मादेनी गरिकन। र पहिला 1 नम्बरमा भएको रेन्स्युलाई हेर्नुहोस्। रेन्स्युमा रेई भनेर दिएको सेन्टेन्सलाई हेर्दाखेरि कोदोमो नो कोरो नानिखा नाराते इमाशिताका भनेर प्रश्न सोधिएको छ र त्यसको पछाडि स्योगाको नि हाइरु चुगाक्को ओ सोचुग्यो सुरु भनेर दिएको छ। त्यो भनेको चाहिँ केटाकेटी बेलामा केही सिकेका थियौ भनेर प्रश्न सोधेको हो र पछाडि चाहिँ प्राथमिक विद्यालयमा प्रवेश गर्नु र अर्को चाहिँ जुनियर हाई स्कुल पास गर्नु भन्ने अर्थ हो। यसलाई यसरी गरेर देखाइएको छ। शोगाक्को नि हाइतेकारा चुगाक्को ओ सोचुग्यो सुरुमादे सुइएई ओ नारातेइमासिता भनेको चाहिँ मैले प्राथमिक विद्यालयमा प्रवेश गरेको समयदेखि जुनियर हाई स्कुल सकुन्जेलसम्म, ग्रेजुएट गरुन्जेलसम्म चाहिँ पौडी खेल्न सिकेको थिएँ भनेर गरेर देखाएको छ। अब हामीलाई यहाँ दुईवटा एक्सर्साइज दिएको छ। नम्बर 1 मा हेर्नुहोस् त, माइनिची दोन्ना सेइखाचु ओ सितेइमासु का भन्ने प्रश्न छ र पछाडि ब्राकेटमा चाहिँ आसा ओकिरु अनि त्यसपछि योरु नेरु भनेको छ। भनेको चाहिँ दिनदिनै दिनचर्या कस्तो भइरहेछ, लाइफ कस्तो चलिरहेछ भनेको हो। बिहान उठ्ने बेलुका सुत्ने भनेर पछाडि दिएको छ। यसलाई हामी यसरी बनाउन सक्छौँ। आसा ओकितेकारा योरु नेरुमादे निहोङ्गो ओ बेङ्क्यो सितेइमासु भनेको चाहिँ म बिहान उठेदेखि राति सुत्दासम्म जापानी भाषा पढिरहेछु। यसलाई आफ्नै किसिमले क्रिएटिभ अरू नै सेन्टेन्सहरू बनाउन पनि सक्नुहुन्छ। र नम्बर 2 मा चाहिँ रोको नो आइदा तेन्की वा दो देशिताका भन्ने प्रश्न छ। भनेको चाहिँ भ्रमणको बेलामा मौसम कस्तो थियो भनेको हो। पछाडि ब्राकेटमा चाहिँ सिप्पाचु सुरु उचिए खाएरु भनेको छ। सिप्पाचु सुरु निस्कनु र उचिए खाएरु घर फर्कनु। अनि त्यसलाई मिलाएर यसरी गर्न सकिन्छ। सिप्पाचु सितेकारा उचिए खाएरु मादे, सिप्पाचु सितेकारा उचिए खाएरु मादे जुत्तो यी तेङ्की देशिता भनेको म हिँडेदेखि घर नपुगुन्जेलसम्म, घरबाट हिँडेदेखि घर नपुगुन्जेलसम्म चाहिँ पुरै समय एकदम राम्रो मौसम थियो भन्ने अर्थ यसको हुन्छ। अब यसको दोस्रो नम्बर मादेनीमा भएको रेन्स्युलाई हेर्नुहोस्। यसमा चाहिँ सिताई कोतो इत्ते कुदासाई भनेको छ। सिताई कोतो इत्ते कुदासाई भनेको गर्न चाहेको कुराहरू भन्नुहोस् भनेको हो। तल रे भनिकन दाइगाकु ओ सोचुग्यो सुरु भनेको छ। भनेको चाहिँ कलेज ग्रेजुएट गर्नु भन्ने अर्थ हो र यसलाई यसरी गरेर देखाइएको छ। दाइगाकु ओ सोचुग्यो सुरुमा देनी जिदोउस्यानो मेन्क्यो ओ तोरिताई देश भनेको छ। भनेको मतलब चाहिँ कलेज अथवा चाहिँ विश्वविद्यालयबाट ग्रेजुएट हुन्जेलसम्ममा ड्राइभिङ लाइसेन्स लिन चाहन्छु अथवा प्राप्त गर्न चाहन्छु भनेको छ। मादेनी भनेको चाहिँ सम्ममा भन्ने अर्थ हुन्छ। अब यसपछि हामीलाई तीनवटा जुन एक्सर्साइज दिएको छ त्यसलाई हेर्नुहोस्। नम्बर 1 मा केक्कोङ सुरु भनेर दिएको छ, भनेको विवाह गर्नु भन्ने हो र यसलाई चाहिँ हामी यसरी गर्न सक्छौँ। केक्कोङ सुरुमा देनी साम्ब्याकुमान एन वा तामेताई देश भनेको चाहिँ म विवाह गरुन्जेलसम्ममा, विवाह गर्नुभन्दा अगाडि अथवा विवाह गर्ने बेलासम्ममा चाहिँ 30 लाख एन बचत गर्न चाहन्छु भन्ने अर्थ यसको हो। अब नम्बर 2 मा चाहिँ हामीलाई योन्जुसाई निनारु भनेको छ, भनेको 40 वर्ष हुनु भनेको हो। यसलाई यसरी गर्नुहोस्। योन्जुसाई निनारुमा देनी जीवन नो खाइस्या ओ चुकुरिताई देश भनेको चाहिँ 40 वर्षको हुन्जेलसम्ममा चाहिँ आफ्नै कम्पनी सुरु गर्न चाहन्छु। अब तेस्रो नम्बरमा चाहिँ ताइसोकु सुरु भनेको छ, अवकाश लिनु भन्ने अर्थ हो। यसलाई चाहिँ ताइसोकु सुरुमा देनी जिबुन्नु इए ओ मोचिताई देश भनेर बनाउन सकिन्छ। त्यो भनेको चाहिँ म अवकाश लिउन्जेलसम्ममा अथवा रिटायर हुन्जेलसम्ममा चाहिँ आफ्नै घर लिन चाहन्छु, घर किन्न चाहन्छु अथवा घर बनाउन चाहन्छु भन्ने अर्थ यसको हुन्छ। अब नम्बर 3 तर्फ लागौँ। नम्बर 3 मा चाहिँ हामीले ता भनेर सिकेका थियौँ। यसको रेन्स्युलाई हेर्नुहोस् र यसमा रे भनेर दिएको सेन्टेन्सलाई पहिला हेर्नुहोस्। तारो कुन भनेको छ, यसमा चाहिँ पिक्चर पनि दिएको छ, पिक्चर तल छ, पिक्चरलाई हेर्न सक्नुहुन्छ। पहिलो पिक्चर रेको हो। तारो कुन भनेको छ र तारो कुन वा दोनो को देशका भन्ने प्रश्न छ। तारो चाहिँ कस्तो बच्चा हो भनेर भनेको छ र उत्तरमा चाहिँ मिचिखाई जुबोङ ओ हाइते खाबाङ ओ मोत्ता ओतोको नो को देश भनेको छ। छोटो प्यान्ट लगाएको र झोला बोकेको केटो हो भन्ने यसको अर्थ हुन्छ। यो चित्रलाई हेरिकन यसरी बनाउनु पर्नेछ। अब हामीलाई तीनवटा जुन एक्सर्साइज गर्न दिएको छ, नम्बर 1 मा चाहिँ रिङ रिङ च्याङ भनेको छ। रिङ रिङ च्याङ भन्ने चित्रमा भएको केटीलाई हेरेर हामीले यसरी बनाउन सक्छौँ। रिङ रिङ च्याङ वा दोनो को देशका, रिङ रिङ चाहिँ कुन बच्चा हुन् भन्ने अर्थ हो र त्यसलाई चाहिँ रिङ रिङ च्याङ वा बोसी ओ खाबुत्ते आकाई कुत्सु ओ हाइता ओन्ना नो को देस भन्न सकिन्छ। भनेको चाहिँ ऊ चाहिँ टोपी लगाएकी र रातो जुत्ता लगाएकी केटी हो भन्ने अर्थ हो। ल नम्बर 2 मा अर्को हान्सुकुन भनेर दिएको छ। हान्सुकुन भन्ने चित्रलाई हेर्नुहोस्, सबभन्दा पछाडिको चित्र, र यसलाई हान्सुकुन वा दोनो को देसका भन्न सकिन्छ। हान्सुकुन चाहिँ कुन बच्चा हो, चिन्हको लागि कुन बच्चा हो भनिएको छ र यसलाई यसरी गर्न सकिन्छ। मेगाने ओ काकेते नेकुताई ओ सिता ओतोको नो को देस भन्न सकिन्छ। भनेको चाहिँ ऊ चस्मा लगाएको र टाई लगाएको केटो हो भनिएको हो। त्यसपछि नम्बर 3 मा चाहिँ हामीलाई तेरेसा च्याङ भनेर दिएको छ। तेरेसा च्याङ वा दोनो को देसका भनेर बनाउन सकिन्छ। तेरेसा चाहिँ कुन बच्चा हुन् भनेर, अनि तेरेसा भन्ने तल चित्रलाई हेरिकन नागाई खामी ओसिते किरेइना फुकुओ किता ओन्ना नो को देस भनेर बनाउन सकिन्छ। भनेको उनी चाहिँ लामो कपाल भएकी र राम्रा लुगा लगाएकी केटी हुन्। अब नम्बर 3 को रेन्स्यु 2 लाई हेर्नुहोस्। रेन्स्यु 2 मा पनि हामीलाई पिक्चर देखाइएको छ र रेई भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। इसु भनेर पहिला दिएको छ। इसु भनेको कुर्सी, यसलाई कोवारेता इसु गा सुतेते आरिमासु भनेको छ र स्युरी ओ सुरेबा चुकाइरु नो नि मोत्ता इनाइ देसु ने भनेको छ। भनेको चाहिँ भाँचिएको कुर्सी फ्याँकिएको रहेछ, मर्मत गरेमा प्रयोग गर्न सकिने थियो नि, सकिने भए तापनि कस्तो बर्बाद गरेको है भन्ने अर्थ यसको हो। यसरी नै हामीले अरूलाई पनि बनाउनु पर्नेछ। तीनवटा एक्सर्साइज यहाँ छ। नम्बर 1 मा कुचु भनेर दिएको छ। कुचु भनेको जुत्ता हो र यो जुत्तालाई चाहिँ यसरी बनाउनुहोस्। याबुरेता कुत्सु गा सुतेते आरिमासु, स्युरी सुरेबा चुकाएरु अथवा हाकेरु भन्न पनि सकिन्छ। हाकेरु नो नि मोत्ताइनाइ देसु ने गर्न सकिन्छ। भनेको चाहिँ जुत्ता भनेर दिएको छ। च्यातिएको जुत्ता चाहिँ फ्याँकिएको रहेछ, च्यातिएको जुत्ता फ्याँकिएको रहेछ, मर्मत गरे त प्रयोग गर्न अथवा लगाउन सकिने थियो नि, सकिने भए तापनि कस्तो बर्बाद गरेको, किन फालेको भन्ने अर्थ यसको हुन्छ। अब अर्को 2 मा चाहिँ हामीलाई के दिएको छ भने नाबे भनेर दिएको छ। नाबे भनेको भाँडाकुँडा, भाँडा हो र त्यो भाँडालाई चाहिँ यसरी गर्न सक्नुहुन्छ। योगोरेता नाबे गा सुतेते आरिमासु, आराएबा चुकाएरु नो नि मोत्ताइनाइ देसु ने भनेर बनाउन सकिन्छ। भनेको चाहिँ फोहोर भएको भाँडो चाहिँ फ्याँकिएको रहेछ, धोइधाइ गरेर धोएर सफा पारेर प्रयोग गर्न सकिने भए पनि किन फ्याँकेको होला, कस्तो बर्बाद गरेको अघि भन्ने यसको अर्थ हो। अब तेस्रोमा चाहिँ छाता भनेर दिएको छ, खासा भनेर दिएको छ, छाता हैन। यसलाई यसरी बनाउनुहोस्। ओरेता खासा गा सुतेते आरिमासु, नाओसेबा चुकाएरु नो नि मोत्ताइनाइ देसु ने गरेर बनाउन सकिन्छ। भनेको चाहिँ भाँचिएको छाता चाहिँ फ्याँकिएको रहेछ, मर्मत गरे त प्रयोग गर्न सकिने भए तापनि किन फ्याँकेको होला, यो पनि बर्बाद हो भनेर भनेको हो यो। अब यसपछि हामी नम्बर 4 मा भएको रेन्स्यु गर्नतर्फ लागौं। नम्बर 4 मा हामीले नि योत्ते भन्ने ग्रामर पोइन्ट सिकेका थियौं। यसमा चाहिँ रेई भनेर दिएको सेन्टेन्सलाई पहिला हेर्नुहोस्। यामा नो केसिकी वा इत्सुमो ओनाजी देसु का भन्ने प्रश्न छ। के पहाडको दृश्यहरू सधैँ उस्तै हुन्छन् त भन्ने प्रश्न हो। यसलाई इए किसेचु या तेन्की नि योत्ते खावारिमासु भनेको छ। त्यस्तो होइन, तिनीहरू त ऋतु र मौसम अनुसार परिवर्तन हुन्छन् भन्ने यसको अर्थ हो। यसरी नै हामीले तल तीनवटा एक्सर्साइज दिएको छ, त्यसलाई गर्नुपर्नेछ। नम्बर 1 मा गासोरिन नो नेदान वा इत्सुमो ओनाजी देसु का भनेको छ। के पेट्रोलको मूल्य सधैँ उस्तै हुन्छ त भन्ने प्रश्न हो र यसलाई चाहिँ हामीले इए सेकियु ओ युन्यु सिता तोकी नो नेदान नि योत्ते चिगाइमासु भनिकन बनाउन सकिन्छ। भनेको चाहिँ होइन, तिनीहरू तेल आयात भएको बेलाको मूल्यमा निर्भर गर्छ, तेल आयात भएको बेलाको मूल्य अनुसार फरक हुन्छ भनेको हो। अब दोस्रो नम्बरमा चाहिँ के दिएको छ त भन्दाखेरि गोमी नो दासिकता वा दोको देमो ओनाजी देसु का भनेको छ। के फोहोर व्यवस्थापन गर्ने तरिका सबैतिर एकै नास हुन्छ त, सबैतिर एउटै हो त भन्ने प्रश्न छ। त्यसलाई चाहिँ यसरी गर्न सक्नुहुन्छ, इए माची नि योत्ते चिगाइमासु भन्न सकिन्छ। होइन, तिनीहरू त सहर अनुसार, ठाउँ अनुसार फरक हुन्छ भन्न सकिन्छ। र त्यसपछि अर्को तेस्रोमा चाहिँ निहोन नो वाकाई हितो वा मिन्ना माङ्गा नि क्योमी गा आरुन देसु का भनेको छ। जापानका सबै युवाहरू माङ्गामा रुचि राख्छन् र भन्ने प्रश्न हो। त्यसलाई चाहिँ यसरी गर्न सकिन्छ, इए हितो नि योत्ते चिगाइमास भनेको चाहिँ होइन, मान्छे अनुसार फरक फरक हुन्छ भन्न सकिन्छ। अब नम्बर 5 लाई हेर्नुहोस्। नम्बर 5 मा हामीले तामामा नो मामा भन्ने ग्रामर पोइन्ट सिकेका थियौँ। यसमा हामीलाई तीनवटा रेन्स्युहरू दिइएको छ। रेन्स्यु इचीलाई पहिला हेर्नुहोस्। रेमा भएको सेन्टेन्सलाई हेर्दाखेरि देन्की ओ खेस्ते नेमासिताका भनेको छ। भनेको चाहिँ बत्ती निभाएर सुतेको हो अथवा सुत्यौ भन्दाखेरि इए चुकेता मामा नेते सिमाइमासिता भनेर गरेर देखाएको छ। भनेको चाहिँ होइन, बालेको बालै सुतिदिएछु। सिमाइमासिता भनेको गर्न नपर्ने चिज गरिहालेछु, भइहालेछ, ला यस्तो पो गरेछु, यस्तो भएछ भन्दाखेरि सिमाइमासिता प्रयोग गरिन्छ। र अब हामीलाई तीनवटा जुन एक्सर्साइज छ, पहिलो एक्सर्साइजलाई हेर्नुहोस्। कुत्सु ओ नुइदे हाइरिमासिताका भन्ने प्रश्न छ। जुत्ता फुकालेर भित्र पसेको हो अथवा भित्र पस्यौ भन्ने यसको अर्थ हुन्छ। र यसलाई चाहिँ इए हाइता मामा हाइते सिमाइमासिता गर्न सक्नुहुन्छ। भनेको होइन, लगाएको लगाई पसिदिएछु, जुत्ता लगाएको लगाई पसिदिएछु भित्र भन्ने अर्थ यसको हुन्छ। र दुईमा चाहिँ हामीलाई तात्ते आइसाचु सिमासिताका भनेको छ। के तिमीले उभिएर अभिवादन गर्यौ अथवा गरेको हो भन्ने प्रश्न हो। यसलाई चाहिँ इए सुवात्ता मामा आइसाचु सिते सिमाइमासिता गर्न सकिन्छ। भनेको होइन, मैले त बसेको बसै अभिवादन गरिदिएँ त, ला मैले त बसेको बसै गरिदिएछु भनेको हो यो। अब तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि बोसी ओ नुइदे आइसाचु सिमासिताका भनेको छ। भनेको चाहिँ के टोपी फुकालेर अभिवादन गर्यौ, टोपी फुकालेर अभिवादन गरेको हो भन्दाखेरि यसलाई यसरी गर्न सकिन्छ। इए खाबुत्ता मामा आइसाचु सिते सिमाइमासिता भनेको चाहिँ ला होइन, मैले त टोपी लगाएको लगाई अभिवादन गरिदिएछु, गरिदिएँ त भन्ने अर्थ हो। अब यसपछि रेन्स्यु 2, दोस्रो रेन्स्युलाई हेर्नुहोस्। यसमा चाहिँ हामीलाई यहाँ पिक्चरहरू देखाएको छ र पिक्चर अनुसार हामीले यो सबै गर्नुपर्नेछ। पहिलो रेईलाई, उदाहरणलाई हेर्नुहोस्। रेईमा चाहिँ हेया नि हाइरेनाइन देसका भनेको छ। तिमी आफ्नो कोठामा पस्न सकेनौ भन्ने यसको अर्थ हो। र तल चाहिँ ए खागी ओ नाकानी ओइता मामा दोवा ओ सिमेते सिमातान देस भनेको छ। भनेको चाहिँ हो, मैले साँचो भित्र राखेरै, भित्र राखेको राखै ढोका बन्द गरिदिएछु भन्ने यसको अर्थ हुन्छ। अब हामीले नम्बर 1 लाई हेरौँ र नम्बर 1 लाई गर्ने प्रयास गरौँ। चित्रमा हेर्नुहोस्, एक्सर्साइजमा दिएको क्वेसनलाई हेर्नुहोस्। नम्बर 1 मा दोरोबोगा हाइतान देसका भन्ने प्रश्न छ। भनेको चोर पस्यो कि क्या हो, चोर पसेको हो भन्ने अर्थ यसको हो। र त्यसपछि चाहिँ यसलाई ए मादो ओ आकेता मामा देखाकेते सिमातान देस भनेको हो, मैले झ्याल खुल्ला छोडेरै बाहिर निस्किदिएछु भनेको झ्याल खुल्लै छोडेर बाहिर निस्किदिएछु, त्यही भएर फसाद भयो अथवा चोर पस्यो भन्ने अर्थ यसको हो। अब दोस्रो नम्बरलाई हेर्दाखेरि सोनो तोकेई भनेको छ। सोनो तोकेई भनेको त्यो घडी कोवारेतान देशका बिग्रेको हो, त्यो घडी बिग्रिएको हो र भनेर भनेको छ। र यसलाई चाहिँ ए पोकेतो नि इरेता मामा सेन्ताकु सिते सिमातान देस हो त नि, मैले यसलाई खल्तीमा राखेको राखै धोइदिएछु, खत्तम भइहाल्यो नि, फसाद भयो भन्ने यसको अर्थ हुन्छ। अब तेस्रो नम्बरमा चाहिँ हामीलाई के छ भन्दाखेरि खाजे ओ हितान देसका भनेको छ। पिक्चरलाई पनि हेर्नुहोस् र क्वेसन चाहिँ खाजे ओ हितान देसका भनेको छ। भनेको मतलब चाहिँ के तिमीलाई चिसो लाग्या हो, रुगाखोकी लाग्या हो भनेको छ। र त्यसलाई चाहिँ ए योरुसुकुमादे पाजामा नो मामा ओखिते इतान देस भनेको चाहिँ हो, म अबेरसम्म पाइजामा लगाएको लगाई पाइजामा लगाएरै बसिरहेको थिएँ त्यसैले भनेर भनेको हो। र यसपछि तेस्रो नम्बरमा तेस्रो रेन्स्युलाई हेर्नुहोस्। इमामादे नि सिता सिप्पाई नि चुइते हानासिते कुदासाई भनेर भनेको छ। त्यो भनेको चाहिँ अहिलेसम्म गरेको कुनै पनि गल्तीको बारेमा बताउनुहोस् कृपया भनेको छ। आचुइ हि नि मादो ओ आकेता मामा नेते खाजे ओ हिते सिमाइमासिता। गर्मीको दिनमा झ्याल खोलेको खोलै राखेर सुतेर मलाई रुगा खोकी लागेर गाह्रो भयो, खत्तम भयो, फसाद भयो भन्ने यसको अर्थ हो। अब नम्बर 6 तर्फ लागौँ। नम्बर 6 मा हामीले खारादा भन्ने ग्रामर पोइन्ट सिकेका थियौँ र यसको रेन्स्युलाई हेर्नुहोस्। यहाँनिर इकेङ हो इत्ते कुदासाई रियु मो खाङ्गा इत्ते कुदासाई भनेर दिएको छ। भनेको चाहिँ आफ्नो विचार राख्नुहोस् अथवा आफ्नो राय चाहिँ राख्नुहोस् र कारणहरू पनि सोच्नुहोस् भनेको छ। त्यसलाई रेईमा गरेर यसरी देखाइएको छ।
गाकुसेई गा आरुबाइतो ओ सुरु कोतो नि चुइते दो ओमोइमासु का भनेको छ। विद्यार्थीहरूले पार्ट टाइम काम गर्ने कुराको बारेमा तपाईको विचार के छ भनेको हो। वाताशी वा इ तो ओमोइमासु, मलाई यो राम्रो हो जस्तो लाग्छ। शाखाई बेन्क्यो नि नारुसी सोरे नि ओकाने नो ताइसेत्सु सा मो वाकारु यो नि नारुकारा देस भनेर गरेर देखाएको छ। भनेको चाहिँ अनुभव पनि हुने र पैसाको महत्त्व पनि बुझ्ने भएकोले हो भनेको हो यो। अब हामीलाई दुईवटा एक्सर्साइजहरू दिएको छ। पहिलोमा चाहिँ कोकोसेई नो तोकी नि र्युगाकु सुरु कोतो नि चुइते दो ओमोइमासु का भन्ने प्रश्न दिएको छ। भनेको चाहिँ हाई स्कुल पढ्ने बेलामा विदेश पढ्न जाने कुराको बारेमा तपाईको के विचार छ भनेको हो। यसलाई चाहिँ हामी यसरी गर्न सक्छौँ। वाताशी वा इ तो ओमोइमासु। वाकाई तोकी नि गाइकोकु दे सेइकात्सु सुरु कोतो वा कोतोबा नो बेन्क्यो नि मो नारुसी चिगाउ बुङ्का ओ शिरु किकाई नि मो नारुकारा देस भन्न सकिन्छ। भनेको चाहिँ मलाई यो राम्रै लाग्छ, राम्रो होला जस्तो लाग्छ। युवा बेलामा विदेशमा जीवन बिताउने कुरा चाहिँ भाषाको अध्ययन पनि हुने, गर्न पाइने र फरक संस्कृति पनि जान्ने राम्रो मौका पनि हो नि त यो, त्यही भएकोले भनेको हो यो। अब नम्बर 2 मा चाहिँ हामीलाई तोसी ओतोत्ते इनाखानी सुमुकोतो नि चुइते दौ ओमैमासु का भन्ने प्रश्न छ। उमेर पुगेपछि, उमेर भएपछि चाहिँ गाउँमा बस्ने कुराको बारेमा तपाईलाई कस्तो लाग्छ, त्यसको बारेमा तपाईको विचार के छ भनेर सोधेको हो। र यसलाई यसरी गर्न सक्नुहुन्छ। आम्मारी सान्सेई देखिमासेन। कोन्सातो या तेङराङखाई नि इत्तरी हितो नि आत्तरी सुरु नो गा ताइहेन नि नारुकारा देस भन्न सकिन्छ। भनेको चाहिँ म चाहिँ यो कुरामा त्यत्तिको सहमत हुन्न, किनभने कन्सर्ट र प्रदर्शनीहरू, एक्जिबिसनहरूमा जान, मानिसहरूलाई भेटघाट हुन चाहिँ अलि गाह्रै हुने भएकोले हो भनेको हो यो।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।